नेपालको राजनीति नेपालको मौसम जस्तै भएको छ। मौसम बदलिए जस्तै राजनीतिक समीकरण पनि बदलिने गरिरहेको छ। आज बिहान एउटा बैठक थियो, 5वटा दलको बैठक थियो। नेकपा एमाले थियो, माओवादीहरू थिए, राष्ट्रिय स्वतन्त्र पार्टी थियो, हाम्रो पार्टी थियो, जनता समाजवादी पार्टी थियो। यी पाँचैवटा पार्टी बसेर आज हामी साझा न्यूनतम कार्यक्रमको दस्तावेजलाई कार्यदल 10 जनाको कार्यदलले तयार गरेको दस्तावेज ग्रहण गर्ने, नेतृत्व तहले त्यसलाई ग्रहण गर्ने र त्यसपछि पाँचै दलका प्रमुख नेताहरू उपस्थित भएको समयमा 2-3 दिनभित्र नै यसलाई हस्ताक्षर गरेर सार्वजनिक गर्ने भन्ने कुरा तय गरिएको छ। त्यसको निम्ति म डाक्टर चन्द्र यहाँ हुनुहुन्छ, हाम्रो अर्थशास्त्री, प्लानिङ कमिसनको सदस्य रहिसक्नु भएको र धेरै विज्ञ, उहाँको भूमिकाको बारेमा, चन्द्रमणि अधिकारीजीको बारेमा मैले धेरै चर्चा गर्नु पर्दैन। उहाँले पनि त्यो हेर्नुहोला एकचोटि। र यसलाई हामीले 5 राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प भनेर यसको नाम अगाडि सारेका छौँ र त्यसले धेरै राम्रा राम्रा कुराहरू अगाडि सारेको छ। पहिलो विषय राखेको छ, निराशालाई चिर्दै भरोसा जगाउँदै यो सरकार अगाडि बढ्नेछ। यो सरकार अगाडि बढोस्, जनतामा भएको निराशालाई चिर्ने काम गरोस्, जनतामा नयाँ आशा, नयाँ अपेक्षा, नयाँ उत्साह जगाउन सकोस्, जनताका समस्याहरूलाई मनन गर्न सकोस्, ध्यानमा राखेर अगाडि बढ्न सकोस्, भ्रष्टाचारलाई निर्मूल पार्ने पहिलो घोषणा गरोस्, जनतालाई सेवा सुविधाहरू उपलब्ध गराउने त्यो बाचा र कबोल गरोस्, युवाहरूलाई रोजगारी उपलब्ध गराउनका लागि, उत्पादनमा सबैलाई जोड्नका लागि कृषिलाई उच्चतम प्राथमिकता दिएर अगाडि बढ्दै कृषि उद्योगलाई अगाडि बढाउने कुरामा अग्रसरता लिन सकोस्। कृषिलाई अगाडि बढाउनुको साथसाथै हामीले जलविद्युत क्षेत्रमा हाम्रो जलबाट, पानीबाट उत्पादन हुने बिजुलीहरू, त्यो बिजुलीबाट देशलाई सम्पन्न बनाउनका लागि निर्यातलाई समेत पनि ध्यानमा राख्दै, देशभित्रको खपतलाई समेत ध्यानमा राख्दै विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्ने सन्दर्भमा विद्युतको माध्यमबाट गरिनुपर्ने आर्थिक क्षेत्रको प्रगति र उन्नतिमा यसलाई प्रयोग गर्न सकोस्। पर्यटन जस्तो क्षेत्र संसारका मानिसहरू नेपालमा आउन लालायित बनुन्। एक वर्षमा नेपालले यदि 1 करोड विदेशीहरूलाई आमन्त्रण गर्न सक्यो भने एकजना व्यक्ति विदेशी आउँदाखेरि 3 जनाले रोजगारी पाउन सक्छ। रोजगारीको कुनै अभाव हुने छैन, खाद्यान्नको निम्ति खाने मान्छेको कुनै कमी हुने छैन, फलफुलको खेती जति गरे पनि, दुधको उत्पादन जति गरे पनि खपतको निम्ति कुनै कमी हुने छैन, सडकमा दुध फाल्नु पर्ने छैन, माछा पालनबाट पछि हट्नु पर्ने हुँदैन। यावत कृषि क्षेत्रका उत्पादनले नयाँ गति लिनेछ। अहिले बाँझो जमिन भइरहेको छ, गाउँमा युवाहरूको कमी भइरहेको छ, देश छोडेर विदेशमा पलायन गर्ने प्रवृत्ति हुर्किरहेको छ। उही काम गर्ने हो मलेसिया जान मान्छे खुट्टा उचाल्दछ। नेपालमा किन काम हुन सक्दैन? नेपालमा रोजगारी किन दिन सकिँदैन? सकिन्छ।
पर्यटनले दिन्छ, कृषिले दिन्छ, उद्योगले दिन्छ, विभिन्न क्षेत्रले एक से एक कामले दिन्छ, नदिने कुरा हुँदैन। तर हामी आफ्नो गाउँमा खेती गर्दैन। मलेसियामा गएर खेती गर्ने काममा त्यहाँ जति पनि खट्न तयार हुन्छ, किन पैसा केही पाइन्छ कि भनेर आशाले। कतिपय मान्छेहरू त्यहाँ ठगिन्छ, बेकारमा आइयो भने ठान्दछ। एकदम ठुलो कठिन श्रमको काममा त्यहाँ जुटाइन्छ, त्यहाँ गइसकेपछि कतिपय मान्छेहरू चेत बाबा काशी हुन्छ, बेकारमा आइएछ भनेर घरै फर्किन चाहन्छ। त्यसो हुनाले हामीले हाम्रो देशमा युवाहरूलाई सिप विकासको तालिम धेरैभन्दा धेरै दिनुपर्छ। स्किल हासिल गरेका व्यक्तिहरूले देशमा धेरै काम पाउन सक्दछ। घर निर्माण गर्ने मजदुर चाहिएको छ भने बाहिरबाट विदेशबाट होइन, बिजुलीको हामीलाई मिस्त्री चाहिएको छ भने विदेशबाट होइन, प्लास्टर गर्नेदेखि लिएर रङरोगन गर्नेसम्म, वायरिङ गर्नेदेखि लिएर अनेक यस्ता टेक्निकल कामहरू गर्ने कुराहरूसम्म यी सबै कुराहरू नेपालमा आफै शक्तिले गर्न सक्छ। तर मेहनत गर्ने बानी हुनुपर्छ। विदेश मात्रै गएर केही हुनेवाला छैन। परिवार पनि जहिले पनि चिन्तित भइरहने, ठगहरूको त्यहाँ फन्दामा परेपछि बेहाल हुने, जानुभन्दा पहिले अनेक ठगहरूबाट पैसा दिँदै, भन्नलाई त निःशुल्क भन्ने तर पैसा ठग्नेहरूले पैसा असुल गर्ने, यसैभित्र पनि यदि हाम्रा मान्छे पनि यही पैसा असुल गर्ने गरेका छन् भने त्यो हामीलाई खबर गर्नुहोस्। पार्टीका कुनै नेताले त्यस्तो, पार्टीका कुनै कार्यकर्ताले त्यस्तो तपाईँसँग पैसा असुल गर्ने गरेका छन् भने त्यसलाई पैसा नदिनुहोस्, पार्टीमा उजुरी गर्नुहोस्, हामी कारवाही गर्नेछौँ। देशभित्र रोजगारी पाए सबभन्दा राम्रो, पाउन सकेन भने बेरोजगार हुनुहोस् हामी भन्दैनौँ, तर सिप सिक्नुहोस्। सिप सिक्नुभयो भने तपाईँले बाहिर जाँदा पनि पाउने तलब, अहिले सिप नसिकेका नेपालीहरूको हालत बङ्गलादेशीभन्दा 1/4 मात्रै तलब पाउँछ, फिलिपिनोभन्दा धेरै कम तलब पैसा पाउँछ, श्रीलङ्कनभन्दा धेरै कम पैसा पाउँछ, किनभने उनीहरूले सबैले सिप सिकेका हुन्छ। नेपालीहरू भनेको खालि शारीरिक श्रम मात्रै गर्दछ, सिपयुक्त काम गर्न जान्दैन, त्यो काम गर्ने ढङ्ग सिकेका हुँदैन। त्यसो हुनाले नेपालीहरूले पाउने कम पैसा कम हुन्छ अनि उनीहरूको बेहाल भइरहेको हुन्छ। हो, यी सबै कुराहरूको सन्दर्भमा अहिले यो देशलाई अघि बढाउनका लागि अहिले सरकारले, नयाँ प्रधानमन्त्रीले मन्त्रीमण्डलको पुनर्गठन गर्नुभएको छ र मन्त्रीमण्डलको पुनर्गठन गरेर त्यसमा हाम्रो पार्टी पनि सहभागी भएको छ। आफ्नो आफ्नो सङ्ख्याको आधारमा विभिन्न सङ्ख्यामा मन्त्रीहरू पठाइएका छन्। हाम्रो पार्टीले पनि 3टा मन्त्री पाउँछ, 2टा पठाएको छ। अर्को पनि हामी समयक्रममा पठाउनेछौँ। अब प्रदेश प्रदेशमा पनि सरकारको पुनर्गठन हुँदै जानेछ। ती पुनर्गठन भएको ठाउँहरूमा पनि हामीले पनि त्यही हिसाबले मन्त्रीहरू पठाउनु पर्ने हुन्छ। राजनीतिक नियुक्तिहरूमा पनि हामीले मान्छे पठाउनु पर्ने हुन्छ। विभिन्न त्यस्ता ठाउँहरूमा जहाँ राजनीतिक नियुक्ति गर्नुपर्ने हुन्छ त्यहाँ योग्य र सक्षम मान्छेहरू हाम्रा पनि छन् भने त्यसप्रति कुनै पूर्वाग्रह नराखेर सकारात्मक सोच राखेर उनीहरूले पनि अवसर पाउनुपर्छ। हाम्रा मन्त्रीहरूले पनि राम्रो ढङ्गले काम सम्पन्न गरेर देखाउनुपर्छ।
हाम्रा मन्त्रीहरूको सबैभन्दा पहिले व्यवहार राम्रो हुनुपर्छ, बोली राम्रो, व्यवहार राम्रो, सक्दो सेवा गर्ने, सक्दो काम सम्पन्न गर्ने कुराको निम्ति अग्रसरता लिनुपर्ने राम्रो। जति गर्दा पनि सम्भव हुँदैन भने, पार नै लाग्दैन कानुनी हिसाबले भने, त्यहाँको परिवेश र परिबन्धले गर्दाखेरि मिल्दैन भने मन्त्रीलाई दोष दिएर हुँदैन। उसको सीमा हुन्छ, प्रधानमन्त्रीको पनि सीमा हुन्छ, सबैको सीमा हुन्छ। नियम कानुन विधिहरू मिचेर कसैले पनि काम गर्ने कुरामा जोड लगाउनु हुँदैन। नियम कानुन विधि अन्तर्गत बसेर इमान्दारिताका साथ राम्रो काम गरेर हामीले सबैको विश्वास जित्नुपर्छ। र यो सबै सन्दर्भमा हामी चाहनेछौँ कि रौतहट जिल्लाका साथीहरूको समस्यालाई पनि सबै क्षेत्रले महसुस गरून्। अहिले रौतहट जिल्लाको गौरदेखि चन्द्रिकापुरसम्मको बाटो 4 लेन, अहिले 2 लेन छ, 2 लेनभन्दा पनि अलिक त सानै छ, 1.75 लेन भन्नुहोस्, त्यसलाई 4 लेनमा हामीले दोब्बर बनाउनु पर्नेछ। बल्ल बल्ल मेहनत गरेर त्यो सहमति निर्णय भएको छ। अब निर्णय भइसकेपछि छिटोभन्दा छिटो टेन्डर आह्वान गर्न लगाएर निर्माणको कामलाई अगाडि बढाउनु पर्ने पनि छ। अनेक खालका बाधा अवरोधहरू थिए, आउँदैन कि हुँदैन कि भन्ने कुरा पनि थियो। किन चाहियो गौरचन्द्रिकापुरलाई बाटो छँदैछ भन्दै त्यसलाई रोक्ने कोसिस पनि भएको थियो। हामीले बल गरेपछि, मेहनत गरेपछि त्यो बल्ल पास भएको छ। अहिले राष्ट्रिय योजना आयोगबाट मन्त्रालयमा कागज पठाइसकिएको छ र छिटोभन्दा छिटो त्यसको निम्ति टेन्डर गर्नका लागि हामीले पनि यहाँबाट मेहनत गर्नुपर्छ। म नेता कमरेडलाई भन्न चाहन्छु कि तपाईँहरू पनि ताकेता गरिराख्नुहोस्, तपाईँहरूको ताकेताले पुगेन भने मलाई पनि सम्झाउनुहोस्। एकातर्फ गौरचन्द्रिकापुरको बाटोको कुरा छ भने अर्कोतर्फ बागमती नदीको पुल निर्माणको कामलाई अघि बढाउनु पर्ने र त्यसको निम्ति पनि माथिबाट निर्णय भइसकेको छ। बकिया नदीमा टिकुलिया नजिकैको त्यो पुल निर्माणको कामलाई अघि बढाउनु पर्ने कुरा पनि छ। यसै गरी अनेक अरू पुलहरू पनि छन्, बाटाघाटाहरू पनि छन्। अनि त्यसपछि सहरी विकास अन्तर्गतका धेरै परियोजनाहरू पनि छन्। अहिले हामी सहरी विकासको जिम्मेवारी लिएको हुनाले पहिले हामीले सुरु गरेको कामलाई अब निरन्तरता दिनुपर्ने र अगाडि बढाउनु पर्ने आवश्यकता छ। हो, यो सबै कुराहरूको परिप्रेक्ष्यमा यो सरकारले राम्रो काम गरोस्, हाम्रो शुभकामना छ। अब अहिले तपाईँलाई थाहा छ कि हामीले यो सरकारमा सामेल हुने कुराको सिलसिलामा झन्डै झन्डै दुर्घटना भइसकेको थियो। दुर्घटना के भइसकेको थियो भन्दाखेरि हामीलाई अलि समयमा सूचना नमिलेको हुनाले अर्कै गठबन्धन आउँछ बन्छ कि भन्ने कुरा पनि आइसकेको थियो। हामीले पदलाई महत्त्व ठाने दिएनौँ। जसरी पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा होइन, जसरी पनि यो देशमा विकास निर्माणको काम अगाडि बढ्नुपर्छ, सुशासन कायम हुनुपर्छ र त्यसको निम्ति परिवर्तनकारी शक्तिहरू, समाजवादका शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा रहेका छौँ। हिजो पनि नेपाली कांग्रेसलाई हामीले भनेका थियौँ, परिवर्तनको अभियानमा तपाईँको सहयोग हुनुपर्छ, बाधा अवरोध खडा गर्ने होइन। अहिले पनि नेपाली कांग्रेसले संविधानको रक्षा गर्ने कुरालाई, गणतन्त्रलाई रक्षा गर्ने कुरालाई र संविधानका प्रावधानहरूलाई पालन गर्ने कुरालाई उचित ध्यान दिनै पर्छ। आफ्नो आफ्नो पार्टीमा अनेक खालका विसङ्गतिहरू देखा परेका हुन सक्दछन्। त्यो विसङ्गतिबाट आफ्नो पार्टीलाई नियन्त्रणमा राख्ने काममा त्यहाँको नेतृत्वले भूमिका पनि खेल्नुपर्छ।
सबै पार्टीभित्र अनेक खालका विकारहरू देखा परेका छन्। भ्रष्टाचारका प्रवृत्तिहरू छन्, व्यक्तिवादी प्रवृत्तिहरू पनि छन्, अनेकौं खालका अरू विसङ्गतिपूर्ण प्रवृत्ति पनि छ। यी सबैका विरुद्धमा प्रत्येक पार्टीले आफूभित्र लड्नुपर्छ। कम्युनिस्ट आन्दोलनमा पनि त्यो प्रवृत्ति देखिएको छ। स्वार्थी प्रवृत्ति, मतलबी प्रवृत्ति अनि भ्रष्टाचारमा संलग्न हुने प्रवृत्ति, त्यस्तालाई संरक्षण गर्ने र जोगाउने प्रवृत्ति, यी प्रवृत्तिहरू कहीँ कसैमा छ भने त्यो प्रवृत्तिबाट मुक्त हुनुपर्छ, छुट दिन सकिँदैन। अहिले हाम्रो पार्टी आउने जेठको 3 देखि लिएर 7 गतेसम्म दशौं महाधिवेशन गर्ने निर्णय अनुरूप अगाडि बढिरहेको छ। त्यो महाधिवेशनको तयारीको सिलसिलामा हामी अहिले सङ्गठन निर्माण र सदस्यता विस्तार गर्ने देशव्यापी अभियानमा पनि जुटेका छौँ। रौतहट जिल्लाले अहिलेसम्म कति सदस्य बनाइसक्यो त्यसको अहिलेको ताजा रिकर्ड मलाई थाहा छैन, यहाँ कमरेडहरूलाई थाहा होला। तीन तीनजना नेताहरू यहीँ हुनुहुन्छ
सम्पर्कको भनगढ 302 जना।
र सम्पर्कको 302 छ, त्यसलाई 302लाई थप एक नम्बरमा 302 भयो, 3002 भयो भने झन् के होला?
रौतहट सङ्गठित सदस्य देशभरिमा एक नम्बर।
त्यसो हुनाले त्यसलाई 3002 पुर्याउनुहोस् भन्ने मलाई लाग्दछ। रौतहट जिल्लामा पनि त्यसलाई सक्नुहुन्छ भने 20,000मा पुर्याउनुहोस्, न्यूनतम त 10,000 त हुनै पर्यो। प्रत्येक निर्वाचन क्षेत्रले योजना बनाएर लाग्ने हो भने नहुने कुरा छैन, केही पनि गर्न सकिन्छ। र यसै सिलसिलामा पार्टीको महाधिवेशनमा प्रस्तुत गर्ने दस्तावेजहरू पनि तयार भएका छन्, छलफलको क्रममा रहेको छ र हामीले हाम्रो विचारलाई सुरुदेखि स्पष्ट पार्दै आएका छौँ। हामीले यो पार्टी विद्रोह गरेर बनायौँ, 2078 सालमा हामीले बनायौँ, भदौको 9 गते दर्ता गऱ्यौँ, दर्ताको प्रमाणपत्र प्राप्त गऱ्यौँ। त्यो बेलादेखि अहिलेसम्म 2.5 वर्षको समय बितेको छ। 2.5 वर्षको यो अवधिभित्र हामीले देशव्यापी रूपमा सङ्गठनको सञ्जाल फैलाउँदै गएका छौँ, तर अझै पनि धेरै वडाहरूमा पुग्न बाँकी छ, अहिले पनि धेरै पालिकाहरूमा पुग्न बाँकी छ। बहुमत पालिकामा हामी पुगिसक्यौँ, तर बहुमतले पुग्दैन, अझै धेरै ठाउँमा पुग्नुपर्छ। बहुमत वडामा हामीले पुग्नै पर्छ। त्यो लक्ष्यलाई साकार पार्नका लागि कमसेकम रौतहट जिल्ला उत्कृष्ट बन्न सक्नुपर्छ र यसको अहिलेसम्मको सदस्य विस्तार सन्तोषजनक पनि छ, तर अझ बढाउनु पर्ने आवश्यकता छ। त्यसको निम्ति फिल्डमै खट्नुपर्छ, जिल्लामै बस्नुपर्छ। मै पनि भए जिल्लैमा बस्न पाए हुन्थ्यो, तर म त भ्याउँदै नभ्याउने स्थिति। केन्द्रकै काम थुप्रै हुन्छ, देशभरिका कार्यक्रममा बोलाइरहेको स्थिति बन्छ, त्यसले गर्दा जिल्लामा जान नसकेको पनि मेरो धेरै समय भएको छ। तर तपाईँहरूको निम्ति त्यो अरू कुरा केही छैन। त्यसो हुनाले त्यसमा तपाईँले बढी समय जिल्लामा दिने, अधिकांश समय जिल्लामा दिने, जिल्लाका गाउँ गाउँमा, वडा वडामा, बस्ती बस्तीमा जाने र सङ्गठनलाई बलियो बनाउने काममा जुट्नुहोस्। हो, यही सिलसिलामा हामीले दस्तावेजहरू ल्याउँदाखेरि जब पार्टीको निर्माण गरेका थियौँ, घोषणापत्र जारी गरेका थियौँ, त्यो घोषणापत्रमा हाम्रो पार्टीको लक्ष्य के हो, उद्देश्य के हो, सिद्धान्त के हो, कार्यदिशा के हो, यी सबै कुराको हामीले व्याख्या गरेका थियौँ। केन्द्रीय कमिटीको पहिलो बैठकमा पनि हामीले प्रतिवेदनमा यी जम्मै कुराहरू अगाडि सारेका छौँ र अहिले पनि हामी भनिरहेका छौँ, नेपाली विशेषताको समाजवादमा एकदलीय हुँदैन, यो बहुदलीय प्रतिस्पर्धा सहितको प्रणाली हामी अवलम्बन गर्छौँ। एकदलीय प्रणाली हामीलाई स्वीकार्य छैन नेपालको सन्दर्भमा। नेपाली विशेषताको समाजवादमा जनताको बहुदलीय जनवादले अगाडि सारेको बहुदलीय प्रतिस्पर्धाको प्रणालीलाई हामीले लिएर जान्छौँ। लोकतान्त्रिकरणको मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्छौँ। प्रतिस्पर्धामा उत्रिने क्रममा कानुनको शासनदेखि लिएर बहुमतको सरकार र अल्पमतको प्रतिपक्षको मान्यतालाई पनि हामी सम्मान गरेर अगाडि बढ्छौँ। हो, यी सबै कुराहरूको सन्दर्भमा हामी अघि बढ्दै जाने क्रममा अहिले हाम्रो देशको सामुमा रहेको सबभन्दा ठुलो चुनौती संविधानमाथि प्रहार गर्ने, संविधानलाई समाप्त पार्ने, गणतन्त्रलाई समाप्त पार्ने, सङ्घीयतालाई समाप्त पार्ने त्यो प्रवृत्ति बोकेका पार्टीहरू आज प्रमुख समस्याको रूपमा रहेका छन्। त्यसो भएको हुनाले पनि अहिले हामीले नेपाली कांग्रेसलाई प्रमुख शत्रु भनेर जो संविधानको पक्ष पोषण, गणतन्त्रको रक्षा गर्ने, रक्षाको भूमिका खेल्न सक्दछ, त्यसलाई शत्रु घोषणा गर्ने कुरा कुनै हालतमा पनि उचित हुँदैन भन्ने कुरा पनि बुझ्नु जरुरी छ। निर्वाचनको दौरानमा सङ्गठन निर्माण गर्दाखेरि पनि विचारमा द्वन्द्व चल्छ। कांग्रेससँग पनि हाम्रो प्रतिस्पर्धा हुन्छ, कांग्रेसका गलत कुराप्रति विरुद्धमा सङ्घर्ष पनि हुन्छ, तर सङ्घर्ष पनि कहिलेकाहीँ सहकार्य पनि हुन्छ। यो सङ्घर्ष र सहकार्यको कुरालाई बुझ्न सकिएन भने हामी ठिक ढङ्गले सम्बन्ध अगाडि बढाउन सक्दैनौँ। हामीले धेरैभन्दा धेरै मित्र बनाउने हो, थोरैभन्दा थोरै शत्रु किटान गर्ने हो। अहिले दलाल, नोकरशाही, पुँजीपति वर्ग नेपाली जनताको प्रमुख शत्रु रहेको छ। त्यसलाई संरक्षण गर्ने जोसुकै होस्, त्यसका विरुद्धमा पनि हाम्रो सङ्घर्ष रहनेछ। वित्तीय पुँजीवादले अर्को समस्या खडा गरिरहेको छ। हामी चाहन्छौँ राष्ट्रिय पुँजीको विकास होस्, उत्पादनमा वृद्धि होस्, रोजगारी सृजना होस्। यी सबै काम गर्ने सोच राखेर हामी अगाडि बढिरहेका छौँ। हो, त्यसो भएको हुनाले पनि हाम्रो दस्तावेजमा यी जम्मै कुरालाई प्रष्ट पार्दै हामी अगाडि बढ्नेछौँ। र अहिले नेपालको राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीले जुन भूमिका खेल्दै आएको छ त्यसलाई सबैले महसुस गरेका छन्। कांग्रेसले पनि महसुस गरेको छ, एमाले पनि महसुस गरेको छ, माओवादीले पनि महसुस गरेको छ, अरू पार्टीले पनि महसुस गरेका छन्। त्यसो हुनाले हामी जोसँग सहकार्य गर्दा हामीलाई, हाम्रो पार्टीलाई हित हुन्छ, देश र जनतालाई हित हुन्छ, त्यो काम हामी गर्छौँ। तर हाम्रो पार्टीलाई कसैले अस्वीकार गर्न खोज्छ भने, बेवास्ता गर्न खोज्छ भने, अनि हाम्रो पार्टीलाई धोका दिने काम कसैले गर्छ भने त्यसप्रति हामी समयदेखि नै सजग हुन्छौँ। धोका सफल नहोस् भन्ने कुरामा हामी सजग हुन्छौँ, एकदम टाठो भएर चलिरहेका हुन्छौँ र पार्टीको हितमाथि कुठाराघात हुन नदिने कुरालाई सुनिश्चित गर्दै अगाडि बढिरहेका हुन्छौँ। त्यसो हुनाले हाम्रो पार्टीले राष्ट्रिय राजनीतिमा धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने काम गर्न बाँकी नै छ। यस अर्थमा हाम्रो भूमिकालाई उजागर गरेर जानको लागि हामी इमान्दार हुनुपर्छ र हामी कर्तव्यनिष्ठ पनि हुनुपर्छ। काम गर्दाखेरि सबैले सम्मान गर्दा रहेछ। तपाईँलाई थाहा छ, अहिले भर्खरै देशभरिको नगरपालिकाहरूको मूल्याङ्कन भएको थियो र देशभरिको नगरपालिकाको मूल्याङ्कन गर्ने सन्दर्भमा हाम्रै रौतहट जिल्लाको गौर नगरपालिका कार्य सम्पादन मूल्याङ्कनमा फर्स्ट भएको छ। बधाई छ, नगरपालिकालाई बधाई छ, त्यसका मेयर शम्भु शाहलाई बधाई छ, त्यस काममा सहयोग गर्ने सबै त्यहाँका निर्वाचित पदाधिकारीहरूलाई बधाई छ। अरू नगरपालिकाले पनि त्यही ढङ्गले के के गर्दाखेरि फर्स्ट हुन सकिन्छ भन्ने कुरामा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। भौतिक पूर्वाधारको विकासको क्षेत्रमा गर्ने हो कि सामाजिक सूचकाङ्कको क्षेत्रमा गर्ने हो कि ब्युटिफिकेसनमा गर्ने हो कि वातावरण संरक्षणको क्षेत्रमा हुने हो कि रोजगार प्रवर्धन गर्ने कुरामा गर्ने हो कि उत्पादनमा सबै उत्पादनका सम्भावनालाई प्रयोग गर्ने कुरामा गर्ने हो कि अनि अरू अनेक इन्डिकेटरहरू। एकजना पनि बालबालिकाहरू अशिक्षित नहुन्, एकजना पनि बालबालिकाहरू स्कुलबाट टाढा नबनुन् भन्नेदेखि लिएर छुवाछुतबाट मुक्त हुने, महिला हिंसाबाट मुक्त हुने लगायत यस्ता अनेक खालका इन्डिकेटरहरूमा उत्कृष्ट हुने ढङ्गले प्रत्येक पालिकाले हामीले निर्वाचित गरेका पालिकाहरूले लक्ष्य तय गरेर अगाडि बढ्नुपर्छ।